यो पनि बुद्धिस्ट टेम्पल हो, त पुरै सुनै सुन सुनै सुन सुनै सुनको महल जस्तो छ है। यहाँ पनि फेरि आज नि चाउचाउ नै होला। यस्तो बब्बाल दामी ठाउँमा आएको छु। थाइल्यान्डको जस्तो लग्जरी टोयलेट सायद केपी शर्मा ओलीको घर पनि छैन होला। ल साइकलले चारवटा देश खाइगयो कि, नेपाल, भारत, बङ्गलादेश, अहिले थाइल्यान्ड। यो भिडियोमा गाइस 20,000को भ्युज क्रस हुनुपर्छ है त। सब थाक्यो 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 थाक्यो, बाफ्रे बाफ्रे। अहिले चाहिँ थाइल्यान्डको 5:30 बजिसकेको छ। अझ दानियल हरायो। तलतिर बल्ल चुच्चा चुच्चा घर देखिन लाग्यो। पाटिया सिटी आयो है एभ्रीवान, अब Pattaya city. Hello welcome back my new vlog. भिडियोलाई सधैँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। र आज चाहिँ घरबाट निस्केको पुरा 80 दिन क्रस भइसकेको छ एभ्रीवान। र 80 दिनमा चाहिँ म एउटा थाइल्यान्डको एउटा हिजो राति एउटा बुद्धको टेम्पलमा आएर बस्न सफल भएको थिएँ। जुन त्यो हरियो कार्पेट देखिएको छ नि, त्यहाँ क्याम्पिङ टेन्ट लगाएर बसेको थिएँ। अनि हिजोको भ्लग पनि हेर्नुभयो होला। अनि आज चाहिँ मैले के सोचेको थिएँ भनेपछि यो टेम्पल चाहिँ बिहानमा चाहिँ यस्तो दामी छ नि यो टेम्पल है, त्यही भएर बिहानमा हिजो राति भइसकेको थियो। अनि अहिले चाहिँ बिहानमा सरर देखाउँछु भन्ने पनि प्लान गरेको छु। अनि एभ्रीवान हिजो राति चाहिँ यहाँ आएर बसेँ खाएँ है। यहाँको मान्छेहरूले कति सुविधा सेवा गरेको भने आमा। अनि बुद्धिस्ट जाति मान्छेहरू त यस्तो असल हुने कि बाफ्रे बाफ्रे बाफ्रे। अनि खाना भात दाल भात त्यस्तो त नहुने, चाउचाउ हुने क्या, चाउचाउ चाउचाउ दर्रो खाने रहेछ यताको मान्छेहरूले त। चाउचाउ पानी अनि अरू कफीहरू के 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 दिइरहेको थियो। अनि टन्न खाइयो। अनि अब चाहिँ थोरै हजुरहरूलाई भिजिट गराउँछु। यस्तो दामी तरिकाको छ नि यो ठाउँ है। यहाँनिर देख्न सक्नुहुन्छ यो पनि बुद्धिस्ट टेम्पल हो, तर यहाँनिर के छ त्यो चाहिँ थाहा छैन है। यहाँभित्र यस्तो दामी तरिकाले कि जे भए पनि यहाँ चुच्चो चुच्चो चाहिँ एकदम धेरै बनाउने कि चुच्चो खालको घरको माथि चुच्चो छ होइन, के भन्छ त्यो झ्यालहरूमा डिजाइनहरूमा सबै चुच्चो चुच्चो के। अनि ऊ त्यहाँनिर चाहिँ सभा हल एउटा त्यहाँ ती मुनि बस्थेँ म चाहिँ। अनि यतापट्टि पनि देख्न सक्नुहुन्छ यो चाहिँ केही मान्छेहरू बस्ने खाना खाने ठाउँ जस्तो छ। अनि अलि अगाडि जाऊँ है, अलि अगाडि जानु ऊ यहाँनिर चाहिँ यस्तो बवाल तरिकाको ऊ छ नि, यस्तो दामी प्यालै प्यालो कलरको के पुरै सुनै सुनको मन्दिर जस्तो बनाउनु भएको छ कि। अब चाहिँ देखिन्छ रियल है, रियल ठाउँ अब चाहिँ देखिन्छ। आम्मामा ल त्यो दुईवटा घर हेर्न क्या बवाल सही देखिएछ। अनि यतापट्टि हिमालको चुचुरा जस्तो देखिएछ। यो घरको डिजाइन हेरौँ न, बाफ्रे बाफ्रे बाफ्रे, पुरै काठै काठबाट बनाएको जस्तो छ, तर काठ चाहिँ होइन है, यो कलर मात्रै काठको जस्तो बनाउनु भएको है। आम्मामा ल। अनि यतापट्टि चाहिँ बुद्धहरूको मन्दिरहरू छ है, बुद्धको उ के मूर्तिहरू। ए ल एभ्रीवान यसरी सजाउने है। आम्मा हाम्रो नेपालमा जन्मेको गौतम बुद्धलाई यसरी बाहिर देशमा बुद्धिस्ट कन्ट्री नै भइहाल्यो थाइल्यान्ड त, यसरी सजाइरहेको छन्, यसरी पुजिरहेको छन् है, मान्नुपर्छ है। कहाँसम्म होला एभ्रीवान नेपाल। तर हाम्रै नेपालमा जन्म भएको जुन भगवान् हुनुहुन्छ गौतम बुद्ध हुनुहुन्छ, उहाँहरूलाई हाम्रो नेपालमा त्यति राम्रो तरिकाले सजाएको छैनन् होला। तर यहाँ चाहिँ बाफ्रे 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 थाइल्यान्डमा है कति सजाएको भने त्यत्तिकै शान्तिको देश। प्रायः मैले अनुभव गरे अनुसार चाइनामा अनि पछि कोरियाहरूमा जापानहरूमा एकदम बुद्धलाई मान्ने कि यो ठुल्ठुलो देश हुन्छ नि, यो चाहिँ बुद्ध चाहिँ एकदमै शान्ति शान्ति भगवान् मान्नुहुने रहेछ कि। त्यही भएर चाहिँ प्रायः यो ठुल्ठुलो देशमा चाहिँ बुद्धलाई बढी पुज्ने रहेछ। यो ठुल्ठुलो देशहरूले, शान्तिको देशहरूले बुद्धहरूलाई पुज्नु हुने रहेछ। अनि यहाँनिरपट्टि हेर्नु न, बाफ्रे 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 यस्तो बवाल तरिकाले छ है यहाँ पनि। त्यता माथितिर जाऊँ है त यहाँभन्दा नि। ल साथीहरू अब चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ गेटमै कति दामी तरिकाले प्यालै प्यालो प्यालै पालो प्यालै बुट्टा भर्नु भएको छ। अनि बुट्टा चाहिँ ए भित्रपट्टि यस्तो सिसाहरू हाल्नुहुने रहेछ कि। अनि यो चाहिँ पुरै सुन कलरको है। ल अब गेटमा यस्तो छ, अब यतापट्टि हेर्दा त बाफ्रे बाफ्रे बाफ्रे। ल कस्तो देखिएको छ साथीहरू, यही नै हो एभ्रीवान यहाँको सिन है। पुरै सुनै सुन सुनै सुन सुनै सुनको महल जस्तो छ है। अलि माथितिर देखिएन कि, आम्मा त्यहाँ माथि चुचुरा थियो कि राम्रोसँग देखिएन। ल कस्तो लाग्यो यताले कमेन्ट गरिदिनु होला। भित्र जाने ठाउँ भित्र झ्याल त खोल्न त मिल्ने रहेछ, भित्र पनि बन्दै रहेछ, यो भर्खरै बनाउँदै रहेछ यो चाहिँ। आम्मा ल सही हो एभ्रिवान। देखेको थियौँ त यस्तो हाम्रो नेपालमा छ र छैन होला यस्तो त, तर बुद्धको मन्दिर त छ, तर प्यालो हो सही सही। सोलुखुम्बुतिर देखेको थिएँ मैले, सही सही सोलुखुम्बुतिर पनि यस्तै प्यालो कलरको लगाउनुहुन्छ, तर यति साह्रो डिजाइन चाहिँ हुन्न है, हल्का हल्का अब डिजाइन कोर्न नजाने यस्तो हुन्छ छ चाहिँ नेपालहरूमा चाहिँ। अनि अब अलि तलतिरपट्टि पनि भिजिट गरौँ, त्यता हुँदी चाहिँ पुरानो पुरानो खालको पनि रहेछ। जे होस् आम्मा बबाल लाग्ने है यो त। ऐट ऐट ऐट। ल हेर्नु त कुनै कम छैन है स्वर्गभन्दा नि, बाफ्रे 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 बाफ्रे। ल
A few moments later.
Everyone यहाँ चाहिँ खाना खाएर जाउँ न भन्नुभएको छ हाम्रो अङ्कलले। हस् हो त्यहाँ हो भइगयो होइन पहिला। ल खाना त टन्नै हुने भइगयो त्यो साथीहरू।
ฮะจ้ะจ้ะ
यसलाई अब यस्तै ढाकिदिनु, पाक्छ मजाले।
แต่นั้น
हालिदियो भइसक्यो। ल यत्रो फुडहरू दिनुभएको छ है बाफ्रे। अनि सुँगुरको मासु है, सुँगुरको मासु। थाइल्यान्ड आएपछि पहिलो ताली होला यार मासु खाएको। त खानेकुरा त बाफ्रे बाफ्रे। ल
อันนี้ยูโร
न हो गयो इतना से काफी हो जाएगा। ल यो चाहिँ नास्पति रहेछ क्या, सेतो खालको यहाँको नास्पति रहेछ। अनि यो टिस्यु एउटा मागेको थिएँ, यत्रो सिङ्गै दिनुभएको छ। बाफ्रे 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 बाफ्रे। ल ठिक छ ठिक छ एकदम गुरु। ओके चल्ता हो, ठिक हस् हस् धन्यवाद। ल त एभ्रिवान अब चाहिँ लागौँ है त, आज दिनभरिको लागि खाना टन्नै हुने भयो। ल ल अब चाहिँ बढौँ, खाँदै जानुपर्छ अगाडि है त। एभ्रिवान अब चाहिँ यहाँबाट पनि लाग्नुपर्छ अगाडि। जे होस् बाफ्रे बाफ्रे, झोलामा चाहिँ 4-5वटा जति चाउचाउ भरेको छु, दुईवटा त्यो नास्पति, अनि पछि एउटा टिस्यु पेपर, अनि चक्लेटहरू गर्दा त टन्नै भइगयो। ल ठिकै चल्छ। मलाई फेरि हिन्दी बोल्न मात्रै आउँछ कि डाइरेक्टली इन्डियाबाट म यहाँ आइगएँ नि त। अनि यहाँ धेरै मान्छेहरूसँग पनि नबोलेर होला हिन्दी हिन्दी मात्रै बोल्न आइरह भने छ्या। ल त्यही नै एभ्रिवान। आहा ए हेर्नु कति दामी तरिकाले सजाछन् के यहाँ थाइल्यान्डको झन्डा। हाम्रो नेपालीहरूले कहिले सजाउने हो भने त पुरै थाइल्यान्डको झन्डा मात्रै छ। हेर्दै जाने एभ्रिवान। अब यो एक वर्ष ठ्याक्क कार्तिकको 3 गते चाहिँ म घर जान्छु, त्यसपछि चाहिँ नेपाल यात्रा गर्ने बेला चाहिँ यति राम्रोसँग यात्रा गर्नेछु एभ्रिवान। हेर्दै जानु दानियलको के हुनेछ मोटिभ, त्यतिखेर कतिको प्रभाव पार्नेछ आरसी दानियल भ्लगले नेपाललाई है, त्यतिखेर याद गर्दै गर्नु होला। र सबजनाले अहिले नैबाट तपाईँहरूले मलाई फलो गर्दा, सब्सक्राइब गर्दा, मलाई सपोर्ट गर्दा गाइस केही बिग्रिने छैन, केही खेर जाने छैन है। म अहिले नै कसम खाएर भन्नेछु, म केही न केही एकदम एक दिन गर्नेछु साथीभाइहरू। ल घाम पनि अगाडि लागिसकेको छ र आज चाहिँ जसरी भए पनि पटाया भन्ने ठाउँमा जसरी भए पनि पुग्नुपर्नेछ, सायद पुगिन्छ होला पनि। अगाडिको क्लिप हेरेर थाहा पाइसक्नु भयो होला एभ्रिवान हजुरहरूले। यता हुँदी चाहिँ अलि समुद्रको नजिक भएर पनि होला एकदम हावा लाग्ने, अनि जाडो पनि जाडै छ है साथीभाइहरू यहाँ त यार, जाडो छ भने यता हुँदी त। हिजो राति साथीहरू यस्तो भयो कि म त एक्कासी, म त हिजो 8 8:30 बजीतिर सुतेँ, त्यसपछि 10 बजीतिर बिउजेँ, शरीरबाट यस्तो पसिना निस्केको, यस्तो पसिना निस्केको। यो वाला क्लिप पनि हेर्न सक्नुहुन्छ। साथीहरू रातिको 10 बजे हो होइन, तर पसिना मेरो शरीरमै के हो यस्तो, हेर्नु त कहाँबाट आयो पसिना मेरो हातमा। ल यो यस्तो आहा पसिना।
यो त टाउकोमा यस्तो अनि यो एकछिन है। यो कपडा हेर्नु कस्तो बिजी छ। बाफ्रे बाफ्रे, यस्तो हुने रहेछ साथीभाइहरू ज्वरो आउँदा त पुरै त्यो स्लिपिङ ब्याग भिजेर मुखबाट त पुरै त्यो नुहाएको जस्तो के शरीरैभरि त्यस्तरी पसिना आएको। त्यो ज्वरो आएर त होला त्यस्तो बिरामी भए भए पनि यात्रा गरेछु साथीहरू। बुझिदिनु होला, सपोर्ट गरिदिनु होला। अरूले यस्तो मैले देखाउन त नजानुला, तर म सोच्नु कि ठिक छ एभ्रिवान, जिन्दगानीमा मेहनतिलो छु, अघि जसरी हो भने बढ्नु छ साथीभाइहरू, त्यही नै हो। अब चाहिँ सबैजना साथ दिँदै गर्नुहुन्छ, मलाई आशा छ हजुर सबैजनाले माया गरिदिनुहुन्छ, मेरो भ्लगहरू हेरिदिनुहुन्छ भन्ने मलाई एकदम आशा छ। यति धेरै मेहनत गरेको नि, यति धेरै मेहनत गरिरहेको छु नि आरसी दानियल भ्लगले। ठिक छ, देख्नु पनि भयो होला धेरैजनाले, भयो माछा सुकाएको है, धेरैजनाले देखिरहनु पनि भयो होला, बुझिरहनु पनि भयो होला आरसी दानियल अलि थोरै अलगै लेभलको छ भन्ने, स्ट्रगल चाहिँ थोरै अलगै लेभलको छ भन्ने बुझ्नुभयो होला। यति त्याग गरे नि, यति त्याग गरे नि आरसी दानियलले यो यात्रामा है, सफलता पाउनलाई यति कुराको त्याग गरेछ नि, केही पाउनलाई केही गुमाउनुपर्छ भन्छ नि, हो त्यस्तै केही गुमाइरहेको छु एभ्रिवान, तर मेरो सोचेको सपनाहरू केही नगुमोस्।
A few moments later.
Right everyone, अहिले चाहिँ वहाँदेखि चाहिँ 15-20 किलोमिटर चाहिँ हिँडिसकेर अहिले चाहिँ एउटा पेट्रोल पम्पमा आएको थिएँ। यतापट्टि पेट्रोल पम्प छ, अनि पेट्रोल पम्पमा आउनुको कारण चाहिँ पेट्रोल पम्पमा चाहिँ सबै तरिकाको व्यवस्था हुन्छ एभ्रिवान। यहाँ पिसाब टोयलेट पानी लगाएर सबै बस्न लगाएर सबै उहरूको व्यवस्था हुन्छ। त्यही भएर चाहिँ म एकछिन यहाँ आराम गरेँ, मुखसुख धोएँ अनि पिसाब लगाइरहेको थिएँ, पिसाब फेरि अनि त्यही नै फेरि अब पनि अघि बढायो होला। यहाँदेखि चाहिँ 79 किलोमिटर जति बाँकी रहेछ, अझै 79 किलोमिटर बाँकी छ एभ्रिवान। अनि अब चाहिँ लाग्नुपर्छ अगाडि, सबैजनाले हेर्दै गर्नु होला आज कहाँसम्मको यात्रा पुगिन्छ। बाप्रे बाप्रे, हावा पनि ओभर लगाइरहेछ। सो बढौँ है त अब अगाडि। ल एभ्रिवान, अब चाहिँ बढौँ अगाडि। आज यहाँदेखि चाहिँ 79 किलोमिटर छ पटैया भन्ने ठाउँमा। अनि पटैया भन्ने चाहिँ थाइल्यान्डको मेन सिटी हो कि एभ्रिवान। त्यहाँनिर पाइन्छ नि त मान्छेहरू टन्नै। सो त्यही नै हो, धेरैजनाले पटैयाको भिडियोहरू पनि हेर्नुभयो होला। अब त्यति कोही कोहीले पर्फेक्ट तरिकाले नहेर्नु भयो होला, मैले पनि जिन्दगानी पर्फेक्ट तरिकाले त्यतातिरको भिडियो हेरेन। But everyone, this is the famous place and beautiful city and beautiful lady, beautiful guys, everything beautiful beautiful is because त्यसैले then I am going to the this city. Okay everyone, अहिले चाहिँ एउटा यस्तो बब्बाल दामी ठाउँमा आएको छु। ए आम्मामा, ल सही हो, घाम चाहिँ ओभर लागेको छ। अब यतापट्टि चाहिँ अघि म्यापमा देखाएको नदी चाहिँ यही रहेछ क्या। ए ल सही हो। ल ल अब चाहिँ बढौँ एभ्रिवान बिस्तारै अगाडि। यता तलतिर चाहिँ समुद्र नजिकै छ। अनि यहाँदेखि चाहिँ 80 किलोमिटर जति पाटाइया भन्ने सिटी छ के अरे। 80, अब यहाँदेखि त 70 किलोमिटर जति होला, 10 किलोमिटर जति आइसकेको छु। अनि let's see हेरौँ एभ्रिवान। साइकल पनि एकदम दामी कुदेको छ, अहिले चाहिँ त्यति हावाको प्रेसर पनि दिएको छैन। अनि त्यही नै अघि बढ्दै जाऊँ, कतासम्म पुगिन्छ आज। अनि गाउँको चामल चाहिँ एकदम इम्पोर्टेन्ट मान्ने, बाहिरको किनेको चामल हुनुहुन्छ नि त्योभन्दा चाहिँ किसानहरूले नै उब्जाएको चामललाई एकदम महँगो भन्ने रहेछ क्या यहाँ चाहिँ, यस्तो इम्पोर्टेन्ट यार। हाम्रो नेपालमा फेरि एभ्रिवान बाहिर किनेको चामलभन्दा गाउँतिरको सस्तो हुन्छ है। गाउँले आफैले निर्माण गरेको चामलभन्दा चाहिँ किनेको चामल महँगो हुन्छ। तर अहिले याद आउने रहेछ गाउँको अर्ग्यानिक त्यो आफैले हिलो माटो खेल्दै रोपेको धानको स्वाद कहिले खान पाइएला भन्ने हुन्छ यार। यस्तो मिस गरिरहेको छु नि हाम्रो नेपालको खाना, आफ्नै घरको खाना यस्तो याद आइरहेछ नि है। अनि हाम्रो ड्याड ममलाई पनि देखेको थिएँ मैले सपनामा है। अनि जे होस् एकदम माया लागिरहेको छ हाम्रो बुवा मम्मीलाई पनि धेरै मिस गरेको छु। सबैजनालाई, मेरो फ्यामिलीहरू सबैजना है। अनि मेरो सब्सक्राइबरहरू thank you so much, सबैजनालाई माया छ, एकदम माया गरिरहनु भएको छ, thank you so much. मेरो अल सब्सक्राइबर फलोवर्स है, कमेन्ट गर्ने मान्छेहरू, माया गर्ने मान्छेहरू सबैलाई thank you so much. अनि गाउँलेहरू सबैलाई I miss you. मेरो नेपालदेखि लगाएर हाम्रो भारतमा रहनुभएको सबैजना, बङ्गलादेशमा रहनुभएको सबैजनालाई I miss you है, धेरै धेरै मिस गरेको छु। माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, सबैजना साथ दिइरहनु भएको छ, अझै पनि साथ दिँदै गर्नुहोला भन्दै अब चाहिँ बढौँ है त एभ्रिवान अगाडि। अहिलेको बाटो चाहिँ एकदम सही छ, जे होस् हावा चाहिँ अघि विपरीत साइड लागेको थियो नि त, एकदम गाह्रो। म अगाडि गइरहेको छु नि, यतामुखीबाट हावा आइरहेको थियो, अहिले चाहिँ यतामुखी लागेको छ हावा, तैपनि ठिकै छ। उता उतामुखी चापेको कि साइकल चाहिँ। ल अब चाहिँ कुदाम। अनि बाटो पनि एकदम सही छ, जे होस् हावाले प्रेसरले गर्दा पनि अलिक गाह्रो भइरहेको थियो। अनि ल त्यही नै हो एभ्रिवान। यताउतिको मान्छेहरू चाहिँ गाई सबैजना स्ट्यान्डर्डै स्ट्यान्डर्ड। अनि यहाँउति चाहिँ यो स्कर्पियो हुन्छ नि डबल क्याबहरू, यो चाहिँ गाउँलेहरूको गाडीमा पनि हुने भने, गाउँलेहरूसँग पनि हुने के। हाम्रो गाउँतिर हुन्छ नि त नर्मल मान्छेहरू, हामी जस्तै भयौँ त मिडियम फ्यामिलीहरूसँग पनि दामी दामी कारहरू भइहाल्ने के। जे होस् यताको मान्छेहरू चाहिँ त्यति यो बसहरू अनि रिक्साहरू त्यस्तो बढी पाइने रहेनछ कि। बङ्गलादेशमा कस्तो थियो, बङ्गलादेशमा यस्तो धेरै पुरा उके थियो रिक्साहरू थियो है, तर चढ्ने मान्छे भन्दा पनि रिक्सा चलाउने मान्छेहरू धेरै के त्यहाँ चाहिँ हो। त्यो रिक्साले गर्दा पनि एकदम सहर चाहिँ एकदम भिड देखाउने कोसिस काम देखाउने गर्थ्यो कि। मलाई चाहिँ त्यही अनुभव भयो everyone.
A few moments later.
Alright everyone, ल फेरि पनि अहिले चाहिँ म चाहिँ पेट्रोल पम्पमा आएको छु होइन। यो देखिरहेको चाहिँ पेट्रोल पम्प हो। अनि अहिले चाहिँ पिसाबले ओभर चापेर पिसाब हेर्न आएको थिएँ। अनि ट्याक्क पेट्रोल पम्प हेर्दा पनि यस्तो दामी छ कि हेर्नु न, पुरै त्यहाँ क्लिन गरिरहेको छन्। अनि साइकल यता राखौँ, अर्को एउटा रहस्य म यो कुरा देखाउँछु है। ल थाइल्यान्डको टोयलेट हेर्न जाऊँ है एभ्रिवान। टोयलेट अब यो चाहिँ रहेको छ यहाँको टोयलेट। ल भित्र जाँदा झन् यस्तो लग्जरी छ नि, कुरै छोडिदिउँ न। ल यहाँ चाहिँ रहेको छ टोयलेट है एभ्रिवान। ए बाप रे बाप रे बाप रे बाप रे। ल के हो यस्तो टोयलेट एभ्रिवान? केपी शर्मा ओलीको घर पनि छैन लाग्यो यो थाइल्यान्ड बराबर टोयलेट। थाइल्यान्डको जस्तो लग्जरी टोयलेट सायद केपी शर्मा ओलीको घर पनि छैन लाग्यो। ल हेर्नु न के साह्रो लग्जरी हो भने, बाप रे बाप रे बाप रे। ल यता आउँदा यस्तो दामी छ, अनि यतापट्टि ल यस्तो दामी छ है थाइल्यान्डको टोयलेटहरू, यति सुविधा सेवा। यो फेरि कुनै अफिसहरू होइन, फेरि यो पेट्रोल पम्पको टोयलेट हो फेरि। बाप रे बाप रे। ल यस्तो दामी सुन्दर, यता पानी खोल्ने लगाएर होइन, र यस्तो सुविधा, बाप रे बाप रे बाप रे, कति राम्रो होला है बाप रे, मान्नुपर्छ है थाइल्यान्डको टोयलेटहरूलाई। ल जे होस् मलाई भिडियो बनाउनु कारण चाहिँ यहाँ एकदम बवाल लाग्यो कि थाइल्यान्डको टोयलेट चाहिँ यति सफा हेर्नु न, बाप रे बाप रे बाप रे, मान्नुपर्छ। यही टोयलेट बनाउनु पनि कति करोडै खर्च गरिसक्यो होला होइन। अनि त्यही नै ल एभ्रिवान, अब चाहिँ बढौँ। जे होस् दामी लाग्यो यहाँको टोयलेट चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो? अनि यहाँ चाहिँ ओभर भिआइपीवाला रहेछ। ल अब चाहिँ लागौँ अगाडि। अनि जे होस् खतरा लाग्यो है यहाँको टोयलेटहरू चाहिँ। ल यता साइकल मजाले बसिरहेको छ, आराम गरिरहेको छ साइकल पनि। कति हिँडोस् बिचरा यार, यही साइकलले चारवटा देश खाइगयो कि, नेपाल, भारत, बङ्गलादेश, अहिले Thailand।
A few moments later.
Alright everyone, अहिले चाहिँ म आइसकेको छु है एउटा ब्रिजको माथि। ल आमा, यो त यस्तो हल्लिरह नि, पुरै लचक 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 हल्लिने रहेछ यस्तो गाडीहरू आउँदा चाहिँ। अनि अहिले चाहिँ ठ्याक्क म नेपालको जस्तो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ। आमामा ल बल्ल अलि नेपालमा छु जस्तो लाग्यो एभ्रिवान, तर यो गाडीहरू चलिरहेको छ नि, यसले गर्दा चाहिँ हल्का नेपालमा छैन जस्तो लागिरहेको छ। तर जे होस् हाम्रै नेपालमा जस्तो डाँडा काँडा पहाडहरूको नजर आइसकेको छ। यता पनि पुरै डाँडाहरू छ है, हाम्रै नेपालमा जस्तो हरियाली छ। जे होस् सोचेको भन्दा हल्का फरक भइरहेछ है। जे होस् पाटिया जाँदैछु र पाटिया जानुभन्दा पहिला चाहिँ यो डाँडा काँडाहरू नेपाल जस्तो नजरहरू देखिरहेको छ। आमामा जे होस् एकदम खुसी लागिरहेको छ है। ल यो नेपालको झन्डा लिएर विश्व साइकल यात्रा गर्दैछु है साथीभाइहरू, सबैजना सपोर्ट गर्नुहोला। यतिखेर चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। लाइक सेयर सब्सक्राइब गर्न केही पनि नडराउनु होला र भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। र यो भिडियोमा गाइस 20,000को भ्युज क्रस हुनुपर्छ है त, सबैजनाले सपोर्ट गर्नुहोला भन्दै सबैजना जय नेपाल, यात्रा अगाडि बढाउँ अब चाहिँ सबैजना मिलेर है त। अहिले चाहिँ नेपाली फिल आइरह, नेपालकै जस्तो फिल आइरह भने आम्मा ल यताउता चाहिँ दामी नेपालको जस्तो पहाडहरू छ, डाँडा काँडा पहाडहरू छ। डागो झन् कराइरहेको थिएँ, झनै सुक्यो त अहिले त के हो। धेरै भिडियो पनि नबनाऊ किनकि लामो पनि होला भिडियो फेरि आजको।
अनि धेरै बाटो मात्र पनि के देखाउनु क्या, अब त्यही नै हो, यति धेरै बाटो छ भन्ने कुरा गरिहालेँ। अनि अब चाहिँ अगाडि जाऊँ, अरू पनि के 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 छ बाटोमा, टन्नै के के चिजहरू देखिन्छ सबै कुरा देखाउनु पर्छ। थाक्यो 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 थाक्यो, बाफ्रे बाफ्रे। आज यस्तो चलाइयो साइकल त, धेरै दिनपछि आज यति चलाइयो नि त थाइल्यान्डमा। ल आजको राइड चाहिँ टन्नै नै हुन पुग्यो होला। पसिना त दह्रो भिजेर रहेछ त, आम्मा मरिने भइगयो दानियल, मर्ने भयो चिसोले। अब पसिना हेर्नु त यो पुरै भिजे भने। कहिले चिसो भएर नाक बुचिरह, कहिले पसिनाले यस्तो भइरह, के हो के हो, दङ परेछ आरसी दानियल यार है। ल एभ्रिवान, घाम लाग्दा पनि गर्मी भयो भनेर रिसाइरहेको छु म। अब यता शीतलमा बस्दा नि एकदम जाडो भइरह, के भए के भए, पुरै यो भिजेर आच्छा पुरै चिसो भएर रहेछ। एकछिन घाममा सुकाम यसलाई यस्तो मुखी। अनि आज चाहिँ बिहान चाहिँ यो नास्पति दिनुभएको थियो, एकदम गुलियो के, यो त सुई लगाएर ठुलो बनाएको जस्तो हो कि। हाम्रो नेपालमा त हरियो हुन्छ नि, यहाँ त यस्तो छ, तर पाकेपछि यस्तै हुन्छ होला होइन नेपालमा पनि सायद। जे होस् यत्रो मानको छ है, स्याउ जस्तै छ। म त स्याउ हो क्या भने हिजो नास्पति रहेछ। अनि खाम यसलाई एभ्रिवान, एक चप्पल चुटेर यो गरे यसलाई अब भरे डोरीले बानबुन गर्नुपर्ने हुन्छ, नत्र यो भएन भने सो देखिन्न क्या फेरि, त्यही भएर राखिरहेको छु, भरे डोरीले कसक्क बान्नु पर्ला।
A few moments later.
Alright everyone, अहिले चाहिँ थाइल्यान्डको 5:30 बजिसकेको छ र अब चाहिँ पटैया भन्ने ठाउँमा चाहिँ पुग्नलाई पनि नजिकै छ। बिहानदेखि साइकल चलाएँ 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 बिहान त्यति भ्लग चाहिँ जे होस् कन्टिन्यू गरेछु, राम्रो राम्रो ठाउँ देखाउनु कोसिस गरेछु। अघि रेस्ट गरेपछि चाहिँ थोरै भ्लग बनाएँ र त्यसपछि चाहिँ कन्टिन्यू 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 गरेँ। र अब चाहिँ यहाँदेखि तलतिरमुखी जाने छ, पटैया जाने सिटी चाहिँ अब नजिकै बढीमा 5 किलोमिटर जति होला। पटैया रुट जाने भनेको त कता कता आइगयो त, म त वर आइगयो त, म जानुपर्ने परदेखि तल हो, धेरै वर आइगयो त दानियल त के हो, बाटो खोज्दा खोज्दा आएको। अब चाहिँ त्यता कतैबाट यस्तो युटर्न लिने कतै बाटो रहेछ भने चाहिँ त्यही गर्नुपर्छ। बिहान आज दानियल हरायो, अब यहाँबाट जानु पऱ्यो, कता कता निस्किने फेरि यहाँबाट गएर पनि। बिहान अहिले चाहिँ त्यता त्यता तलतिर बल्ल चुच्चा चुच्चा घर देखिन लाग्यो। यो हो नि त। ल पाटिया सिटी आयो है एभ्रिवान। अब पाटिया सिटी सेम इन्डियाको गोवा साइड हुन्छ नि, हो त्यस्तै छ है। अलि राति हुँदा दामी लाइट बल्थ्यो होला। 6 बजेर 2 मिनट गइसक्यो एभ्रिवान। कता हो त आज बसाइ आरसी दानियलको एभ्रिवान? दाइले फोन गरेर त आऊ भाइ यतै आज, नै तिमीले सक्छौ भने आऊ, बस्नलाई खानलाई टेन्सन नमान, सक्छौ भने आउँदा नै राम्रो भन्ने कुरा त गर्नुभएको थियो एभ्रिवान। तर फेरि भोलितिर जानु पर्ला त्यो ठाउँमा चाहिँ। अनि अब के गर्नु त, यस्तै त होइन, सोचे जस्तो के छ र। दाइहरूको पनि उहाँहरू पनि बिचरा काम गर्नुहुन्छ होला, के पैसा मास दिने, यहाँ फेरि महँगो महँगो हुन्छ होला। एक रात होटलमा सुतेको 500देखि माथितिर नै भन्छन् होला सायद। आज चाहिँ यहाँ जाम गुम्बामा आइसकेको छु होइन, अनि यहाँनिर सोधौँ एभ्रिवान। बाफ्रे बाफ्रे, यहाँ त झन् यस्तो गाडा छ नि। ए आमा, ल भोलि पनि यहाँ पनि भिजिट गर्नुपर्छ है चट्ट। आमा ल है साथीहरू, भोलि चाहिँ यहाँको भ्लग ल्याउनुपर्छ बिहान बिहान।
A few moments later.
All right everyone, खुसीको कुरा बस्न चाहिँ पाइसकेको छ। अनि यतापट्टि देखिरहेको गौतम बुद्धको यो हिजो बसेको जस्तो टेम्पलमा चाहिँ आज पनि बस्न सफल भएको छ गुम्बामा। र यतापट्टि फेरि क्याम्पिङ टेन्ट लगाएर सामानहरू भित्र पानीहरू यो दबाईहरू सबै राखिसकेको छु। अनि दबाई भन्दा नि एउटा दबाई यो के भन्छ यो सिटामोल जस्तो गुलियो खालको के एउटा ऊ देखेँ अघि एउटा त्यहाँ मागेको थिएँ। अनि त्यो दबाई पनि दिनुभएको, दुईवटा पत्ता दिनुभएको छ। अनि त्यो पनि खाम, केही विषेक त भएको छैन, खाना त अघि नै खाएको। अनि त्यही नै यता क्याम्पिङ टेन्टहरू राखिसकेँ र साइकल यता लक गराएँ। अनि अब चाहिँ यहाँ तिनवटा चाउचाउ, यहाँ तिनवटा चाउचाउ चाहिँ अब भिजाउँदैछु। हिजो तातो पानी थियो के अरे, दुई तिन मिनटमै झ्याप्प भएको थियो। अहिले चाहिँ यो चाउचाउ अब चिसो पानी हो के अरे, अब कतिखेर पाक्ने हो, अनि एकछिनपछि खानु पर्ला पाकेपछि। अनि त्यही नै आज पनि चाउचाउमै बस्नु पर्यो। अब यताको खाना नै त्यही रहेछ, चाउचाउ नै रहेछ सायद, त्यही त होला है, त्यही खाएको देखिरहेको थिएँ।
अब हामीले पनि खाऊँ न, के छ र होइन, यिनीहरूको खाना भन्दा हाम्रो पनि खाना नै हो चाउचाउ। अनि तिनवटा चाउचाउ चारवटा छ, एउटा चाहिँ उता छ, सायद तिनवटाले नै पुग्छ होला, तिनवटा चाउचाउले। अनि खाम। अनि भोलि आज चाहिँ सुतौँ, भोलि बिहान चाहिँ पटाया हिँड्ने नजिकै हो है, समुद्रहरू ठुल्ठुला घरहरू देखिरहेको यहीँबाट नजिकै छ। अनि त्यही नै हो, यतापट्टि ठ्याक्क वनको छेउमा सुत्नु परेछ है आज चाहिँ। यता चाहिँ ऊ छ के अरे मन्दिरहरू छ, तर यहाँदेखि उता चाहिँ जङ्गलहरू रहेछ कि, ठुलै मानको जङ्गलहरू छ है, देख्न सक्नुहुन्छ। अनि सो त्यही नै हो, आज यो ब्याग चाहिँ यहीँ बाहिरै राख्छु, केही हुन्न होला सायद। अनि त्यही नै एभ्रिवान, आजको यात्रा पनि एकदम दामी हुनु पुग्यो, ब्लग पनि एकदम दामी हुनु पुग्यो। हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। जे होस्, एउटा मन्दिर, बुद्धको गुम्बा नजिकै जङ्गलहरू छ है, टक्क जङ्गलहरू छ। अनि जङ्गलको छेउमा टेन्ट लगाएर सुत्नलाई रेडी भइरहेको छु। भिडियो सुरुदेखि सबैजना लास्टसम्म हेर्नु होला, ए हेरिसक्नु भयो होला। अनि एकदम खुसी लाग्यो, एकदम thank you so much हजुरहरूले सबैजना माया गर्दै गरेपछि मेरो पनि अगाडिको यात्रा सहज, मलाई अझै दामी कन्टेन्ट ल्याउने मन लाग्नेछ। अनि त्यही नै मेहनत गरिरहेको छु, स्ट्रगल गरिरहेको छु, रियल ट्राभल भने के हो देखाइरहेको छु। सायद साइकल यात्री त धेरै हुनुहुन्छ, तर म जस्तो साइकल यात्री त चाहिँ कसैले गर्नु भएको छैन होला। सायद अजित दाईहरूले पनि एकदम हल्का उहाँहरूसँग त अलिक पैसा नै भएको मान्छे हाम्रो अजित दादा पनि, के गर्नु आफू त गाउँले। यात्रा गर्नुभन्दा अगाडि मेरो बाबुआमाको खादा ओढेर, बाबुआमाको हातबाट खादा ओढेर आउने भनेको थिएँ। अनि रिसाएर आउनु पऱ्यो है, बुवा मम्मीले घर बोलाउनु भएन। अनि लास्ट दिन बोलाउनु भएको थियो, जानेको अघिल्लो राति बोलाउनु भएको थियो। अनि नमजा लाग्यो, म उतै बजारतिर बस्थेँ। अनि यस्तो दुःख कुरा गर्ने हो भने धेरै छन् होइन, यस्तो कुरा नगरौँ फेरि अहिले मजा हुन्न कि सुत्ने बेला टेन्सन हुन्छ। अनि त्यही नै बिहान अब सुतिहालौँ ढिलो नगरी, भोलि बिहान पनि हिँडिहाल्नुपर्छ। आँखा रातो रातो भएको छ देख्न सक्नुहुन्छ। अनि भोलि बिहान चाहिँ 5 बजे नै उठेर जानुपर्छ अरे, किनकि यो चाहिँ सैनिक इलाका रहेछ, पूजा गर्न आउनुहुने रहेछ, थोरै नमजा देखिन्छ। 5 बजे नै उठिसक्नुपर्छ है भन्ने कुरा गर्नुभएको छ। ठिकै छ होइन, सुतिहाल्नु त्यही भएर ढिलो नगरी भन्दै आजलाई चाहिँ भिडियो नै यति नै। सबजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला भन्दै नेक्स्ट भिडियोको लागि सबैजनाले बेल आइकन नोटिफिकेसन अन गर्दै गर्नु होला। यस्तो मेहनत गरिरहेको छु नेपालबाट होइन, सबैजनाले फलो गर्दै गर्नु होला भन्दै सब्सक्राइब गर्दै गर्नु होला भन्दै आजलाई चाहिँ यति नै। सबैजनालाई bye bye, good night, take care. भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा सबैजनालाई है त। Bye bye, good night, take care.